Hi everyone and welcome back to my channel Anju Vlogs. So आज का वीडियो मैं लेके आई हूँ caregiver rights and duties, responsibilities and obligations। इसके बारे में चर्चा करने के लिए मैं ये वीडियो बना रही हूँ। और maximum of the peoples who came to Israel for caregiving is absolutely from our northeast, Darjeeling, Manipur, like that. Some of from other state also, from the south also, but maximum of I guess maximum of the people are come from Northeast India only, हमारे जैसे लोग। So this video will be in this video I will be talking in Nepali because most of the people are also from Nepal and most of the people who are in this field is used to talk in Nepali, and those who want to come also want to know in Nepali language. So I'll be talking in Nepali also, as well as in the middle I will talk in little bit Hindi also if some people who are watching me from South India, who are in Israel and they don't know the Nepali language, so I will talking in Hindi also, but maximum today I will use Nepali language. ज़्यादा ही लंबा हो गया ये भी। ओके, तो हेलो एभ्रीवान, स्वागत छ तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानल अन्जु भ्लग्समा। र आज चाहिँ म केयरगिभरको अब्लिगेसन्स, राइट एन्ड अब्लिगेसन्सको बारेमा कुरा गर्न आँटेको छु। र यो भिडियो लामो भयो भने चाहिँ म पार्ट 2 गरेर एपिसोड वाइज पनि बनाउने छु। So let's start. Caregiver यहाँ इजरायल आइसकेपछि हाम्रो ड्युटी चाहिँ के हो र हामीले के गर्नुपर्छ भन्ने कुराहरू, धेरैवटा कुराहरू, क्वेसन्सहरू पनि हुन्छ है मान्छेको मनमा। र कतिजना चाहिँ आइ पनि सक्नुभएको छ, आफ्नो आफ्नो एक्सपिरियन्सले पनि सिकिसक्नु भएको छ होला, कतिजनाले रिलेट गर्नुहुन्छ होला है मेरो यो भ्लगलाई लिएर, मेरो पनि यस्तो हुन्छ त अरू भन्ने टाइपको होइन। कतिजनालाई चाहिँ थाहै छैन होला, कतिजना दिल्लीमा हुनुहुन्छ होला, कतिजना सोच्नु भइरहेको होला कि म इजरायल जान्छु भनेर है। कतिजनाले चाहिँ के चाहिँ गर्नुपर्छ होला भन्ने एउटा हुन्छ नि, एउटा क्युरियोसिटी। अब धेरैजनाको भ्लग्स भिडियोजहरू त हेर्नुहुन्छ होला, तर पनि म अब के के चाहिँ हो होइन त्यो बारेमा चाहिँ म आज भन्नेवाला छु। ज्यादा इन्ट्रोडक्सन भइगयो है, सुरु गरौँ त। अन्त केयरगिभर, हामी केयरगिभर, अब हामी त केयरगिभरमा आएको होइन। केयरगिभरको मेन ड्युटी चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ यिनीहरूको अब एक एकवटा पोइन्ट गर्दै भन्छु है त म। फर्स्टमा चाहिँ मेडिकेसन अफ इम्प्लोयर है, दबाईको टाइमिङ, मेडिकेसन अफ इम्प्लोयर, मेडिसिन्सहरू बोजू बाजेको होइन, दबाई चाहिँ कुन प्रकारले र कति बेला खाने छ त्यो चाहिँ एकदमै मजाले ध्यान दिनुपर्छ हामीले। जस्तै कि अब बिहान खाना अगाडि हो कि खाना पछि कतिवटा छ, खाना अगाडि कतिवटा छ, बेलुका कतिवटा छ होइन, त्यो दबाईहरू चाहिँ एकदमै याद गरेर हामीले दिनुपर्छ। र दबाई दिँदाखेरि चाहिँ हामीले यो पनि याद गर्नुपर्छ कि हाम्रो अलरेडी स्टकमा कति छ है। अब त्यसै हाम्रो मम्मीहरूले भन्नुहुन्थ्यो जागाटी भनेर होइन, जागाटी राखिराख्नु पऱ्यो दबाई होइन। अन्त धेरै अब चाहिँ सकिन आँट्यो भन्दाखेरि चाहिँ अब फ्यामिली मेम्बर, कन्ट्याक्ट पर्सन या तिनीहरूलाई भन्नु पऱ्यो कि अब सकिन आँटेको छ दबाई, बोजूको बाजेको यो वाला दबाई सकिन आँटेको छ, लिनु पऱ्यो भनेर भन्नु पऱ्यो होइन। अब जस्तै कि मेरो चाहिँ इम्प्लोयर एक्लै हो र उसले आफै नै गर्छ, ऊ ज्यादा म्याक्सिमम् इन्डिपेन्डेन्टै छ ऊ चाहिँ, त्यही भएर मैले केही हेर्नु पर्दैन दबाईहरू। तर इनकेस म अर्को इम्प्लोयरकोमा गएँ भने मैले हेर्नै पर्छ र तपाईँहरूको पनि सबै आफैले नै गर्नुपर्छ भने चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनुपर्छ। र तपाईँ अलरेडी फ्यामिलीसँग छ भने पनि याद हुनुपर्छ क्या तपाईँलाई यो दबाई सकिन आँटेको छ, आज ला सकिएछ आज नखाउला भन्नु चाहिँ भएन है, त्यस्तो हुन्छ है। दबाईको टाइमिङ एकदमै याद गर्नु पर्यो र स्टकमा कति छ कति छैन है त्यो चाहिँ पहिल्यै अब फ्यामिलीलाई इन्फर्म गर्नु पर्यो या कसले ल्याइदिन्छ उसलाई भन्नु पर्यो है। सेकेन्ड थिङ चाहिँ डाइट्री, अब डाइट यिनीहरूको है खानापिना कसरी छ, अब डाइट्री ल पनि छ। अलरेडी म तपाईँलाई कतिपल्ट भ्लग्समा पनि भनिसकेको छु कि यिनीहरूको डाइट्री ल छ, डाइट्री ल छ भनेर है। कतिवटा फेस्टिभल गुना पनि हुन्छ यिनीहरूको ल होइन। If Israeli Jewish पिपलै हो भने चाहिँ एकदमै मजाले ध्यान दिनुपर्छ। ज्यादा रिलिजियसको घरमा परेको छ भने झन् मजाले ध्यान दिनुपर्छ, किनभने यिनीहरूको दुधको चलाउने अर्कै हुन्छ, सब्जीको चलाउने अर्कै हुन्छ, मासुको अर्कै हुन्छ। मासु र दुध चाहिँ एकदमै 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 लटपटै गर्नु भएन, अलग अलग गर्नुपर्छ। जस्तै यिनीहरूले अब 12 बजी यिनीहरूले खाना खायो भने 6 घन्टा बाद मात्रै दुध भएको केही चिजहरू खान्छ क्या, जस्तै चियाहरू भयो कफीहरू पनि दुध हालेर चाहिँ एकदम 6 घन्टा बाद मात्रै खाने गर्छ। कतिले त झन् अब 8 घन्टाहरू पनि गर्छ। मेरो बोजूले चाहिँ 6 घन्टा, कोही बेला 4 घन्टा गर्छ, उसको मर्जीको हिसाबले गर्छ। सेमी रिलिजियस भनौँ न मेरो बोजू चाहिँ है, कति चाहिँ एकदमै ज्यादा रिलिजियस हुन्छ, तिनीहरूको चाहिँ एकदमै मजाले ध्यान दिनु पऱ्यो होइन। अर्को कुरो चाहिँ यहाँकोहरूले चाहिँ जस्तै डायबिटिस पेसेन्टहरू भयो, कतिवटा के के पेसेन्टहरू हुन्छ है, क्यान्सर पेसेन्टहरू हुन्छ, कतिवटा कुरा खानु नखानुपर्ने हुन्छ कि, तर इजरायलको मान्छेहरूले चाहिँ नि जबरजस्त खाना बार्दैन क्या, बार्दैन। तर त्यो हुनाले गर्दाखेरि चाहिँ हामीले चाहिँ याद गर्नु पऱ्यो कि अब हामीले उसको फ्यामिली मेम्बरलाई होइन, छोराछोरी को हुनुहुन्छ है उनीहरूले भन्नुहुन्छ, या उसकै खानपिन पनि याद गर्नु पऱ्यो कि कस्तो प्रकारले खाना खान्छ, पोलेको टाइपको खान्छ कि उसिनेको खान्छ कि है, अलिकति बेसी तेल भएकोहरू खान्छ कि, त्यसो याद गर्नु पऱ्यो है। फर्स्ट विकमा, फर्स्ट त अब कसलाई पो याद हुन्छ र होइन, फर्स्ट चाहिँ मजाले अब उसको फ्यामिली पर्सनलाई सोध्नु पऱ्यो, या फिर ऊ एक्लै छ भने उसलाई नै सोध्नु पऱ्यो कुन प्रकारले खाना खान्छ, त्यो विचार गर्नु पऱ्यो क्या हामीले। फर्स्ट सेकेन्ड विक चाहिँ मजाले विचार गर्नु पऱ्यो, अन्त त्यो हिसाबले चाहिँ उनीहरूलाई खाना ए यस्तो खाँदो रहेछ भनेर चाहिँ त्यो हिसाबले दिनु पऱ्यो। कतिजना चाहिँ कस्तो खालको हुन्छ भने बुढाबुढी हुन्छ, जिद्दी खालको हुन्छ है, अब डायबिटिज भइरहेको छ, उसले खानु नहुने कुरा मागिरहेको हुन्छ हो। यो कुराहरू तपाईँहरूलाई ट्रेनिङमा पनि सिकाउँछ र तपाईँहरूले पनि एकदमै मजाले ध्यान दिनुपर्छ कि अब खानु नमनपर्ने के भन्छ, उनले खानु नहुने चिज माग्छ, जबरजस्ती जिद गर्छ है, त्यति बेला चाहिँ अब कुन प्रकारले दिनु पऱ्यो त्यो मजाले तपाईँहरूलाई ट्रेनिङमा पनि सिकाइहाल्छ है, यो कुराहरू ध्यान दिनु पऱ्यो। नम्बर 3 चाहिँ छ तपाईँको हेल्थ एन्ड हाइजिन। अब हेर्नुहोस् है, हाइजिन र हेल्थ त मोस्ट मोस्ट इम्पोर्टेन्ट हो, किनभने हामी अलरेडी बिमारी स्याहार्न आएको हो होइन, बाजे बोजूलाई स्याहार्न आएको, बिमारी स्याहार्न आएको। सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो, यो चाहिँ मजाले ध्यान दिनुपर्छ है। मैले कतिवटा कुराहरू लेखेर राखेको छु र चाहिँ म हेर्दै भन्दैछु है तपाईँहरूलाई। नम्बर 1 चाहिँ अब रुम, यिनीहरूको रुम एकदमै क्लिन हुनु पऱ्यो। अब मेरो चाहिँ बोजू इन्डिपेन्डेन्ट छ, त्यति साह्रो ध्यान दिनु पर्दैन, अन्त बेसी जस्तो उसको छोराछोरीहरू पनि छैन र फ्यामिली मेम्बरहरू आएर चेक गर्छ भन्ने पनि डर छैन, तर जसको छ उनीहरूले चाहिँ एकदमै मजाले ध्यान दिनु पऱ्यो। इम्प्लोयरको रुमलाई चाहिँ एकदमै निट एन्ड क्लिन राखिदिनु पऱ्यो। म्याक्सिमम् कतिजनालाई त डेली इम्प्लोयरको रुमलाई डेली पोछा लगाउँछ, झाडु लगाएन भने पनि पोछा त लाउँछ लाउँछ। म चाहिँ सिर्फ ट्युजडे र फ्राइडे गर्छु, मेरो इम्प्लोयरले चाहिँ त्यसो नै भनेको छ र म चाहिँ त्यसो फलो गर्छु। तर म्याक्सिमम् चाहिँ कतिजना चाहिँ बुढाबुढी हुन्छ है, कतिजना चाहिँ व्हिल चेयरमा हुन्छ, कतिजना झन् बेड रिडन हुन्छ, तिनीहरूको चाहिँ डेली बेड कभरहरू फेर्नुपर्ने हुन्छ। कतिजना चाहिँ एकदमै रिलिजियस हुन्छ, डेली टाइपको फेर्छ क्या उनीहरूले, डेली फेर्छ, डेली वासिङ मसिनमा हाल्नुपर्छ, डेली धोएर सुकाएर उठाएर आइरन लगाएर राख्नुपर्ने हुन्छ कतिको है। मेरो चाहिँ त्यस्तो झिझोहरू केही पनि छैन, तर म चाहिँ फ्राइडे चाहिँ चेन्ज गरिदिन्छु। तर कोही बेला बोजूले भन्यो भने पनि चेन्ज गरिदिन्छु म चाहिँ, किनभने मेरो चाहिँ इन्डिपेन्डेन्ट छ कि उसले जे भन्छ म चाहिँ त्यही फलो मात्रै गर्छु। कतिवटा चाहिँ आफूले नै ध्यान दिनुपर्छ, कतिवटा इम्प्लोयरमा चाहिँ अब हामीले सफाहरू गर्नु पऱ्यो है, बेडसिटहरू चेन्ज गरिदिनु पऱ्यो, रुम एकदमै क्लिन हुनु पऱ्यो। अपर्झट कसै मान्छेहरू आइहाल्यो भने या फिर कोही बेला भिजिटहरूमा आउँछ, कोही बेला सोसियल वर्करहरू पनि आउँछ चेक गर्नु है, त्यति बेला चाहिँ एकदमै राम्रो रुमहरू सफा देखिन्छ, ए यसले चाहिँ सफा राख्दो रहेछ है भन्ने पनि हुन्छ नि होइन। अर्को कुरो चाहिँ अब यिनीहरूलाई नरिस गर्नु पऱ्यो है, नुहाइधुवाइ गर्दाखेरि हेल्पहरू गर्नुपर्छ कतिवटालाई होइन। कतिजना चाहिँ बेड रिडन हुन्छ र चाहिँ स्पोन्जाहरू गर्नुपर्छ, त्यो तपाईँहरूलाई ट्रेनिङमा पनि सिकाउँछ, सिकाउनु चाहिँ। बेड रिडनहरूलाई चाहिँ अब लुगाहरू भिजाएर सफाहरू गरिदिनु पऱ्यो होइन, ड्राई उयो टिस्युहरू पाउँछ, उयो भएको टिस्युहरू पाउँछ हौ, अलरेडी भिजेको जस्तो टिस्युहरू पाउँछ, अन्त त्यो टिस्युहरूले पुसपासहरू पारिदिनु पऱ्यो, ब्रसहरू गरिदिनु पऱ्यो, कपालहरू कोमहरू गरिदिनु पऱ्यो होइन, ड्रेसहरू लगाउँदाखेरि हेल्पहरू गर्नु पऱ्यो। कतिजना चाहिँ आइरनै भएको ड्रेस लगाउँछ, आइरन गरेर लगाइदिनु पर्ने हुन्छ है। कतिजना, मेरो चाहिँ बोजू त्यस्तो छैन कि, मैले भन्दैछु अघिदेखि, मेरो चाहिँ त्यस्तो केही पनि छैन। मेरो चाहिँ आफै लगाउँछ, आफै नुहाउँछ, आफै टोइलेट जान्छ, सबै कुरा आफै गर्छ। म चाहिँ हल्का अब है रुमहरू सफा गरिदिनु, पुसपास पारिदिनु, त्यस्तोहरू मात्रै गर्नुपर्छ। कतिवटामा चाहिँ त्यस्तो हुन्छ र कतिवटामा चाहिँ व्हिलचेयरमा हुन्छ, कतिको हात खुट्टा भाँचिएको हुन्छ है, तिनीहरूलाई चाहिँ एकदमै मजाले ध्यान दिएर साफ सफा उसको रुम र उसलाई एकदमै मजाले सफा निट एन्ड क्लिन राख्नु पऱ्यो। र कतिजना बोजूहरू चाहिँ महा अल्छी नै हुन्छ, बाजे बोजू महा अल्छी हुन्छ, नुहाउनै मान्दैन, अझै विन्टरमा झन् ट्याक्कै नुहाउनु मान्दैन। कतिजना मेरो साथीभाइहरूले पनि भन्छ क्या, मेरो त बोजू नुहाउनै मान्दैन, मैनी छ भन्छ, सिनुनाले पनि भन्छ। एकजना साथी हुनुहुन्छ, उहाँले पनि भन्नुहुँदै थियो बाजे ट्याक्कै नुहाउनु मान्नु हुँदैन विन्टरमा भनेर भन्नुहुँदै थियो है। तिनीहरूलाई चाहिँ एकदमै याद गर्नुपर्छ र फकाइ फुस्लाई गरेर है नुहाइधुवाइ गरिदिनु पऱ्यो, नभए भने फ्यामिली मेम्बरलाई कम्प्लेन गरिदिनु पऱ्यो कि यो चाहिँ यस्तो यस्तो गर्दैछ, यति दिन भयो भनेर भनिदिनु पऱ्यो। र उनीहरूले कतिजना चाहिँ छोराछोरीहरूसँग डराउँछ क्या, छोराछोरीले ए गर्नुपर्छ यस्तो भने चाहिँ मान्छ र चाहिँ त्यसो पनि भनिदिनुपर्छ, विचारहरू गर्नु पऱ्यो त्यो कुराहरूमा होइन। अन्त कोही बेला चाहिँ लुगाहरू लाउँदै गर्दा कतिजनाको अब हात खुट्टा भाँचेको पेसेन्टहरू या प्यारालाइसिसको यस्तो केही छ भने चाहिँ लुगाहरू लाउँदा टाउकोहरू यसरी कपालहरू कोर्दाखेरि त्यतिकै छोडिदिनु पऱ्यो क्या।
हेरिदिनु पऱ्यो, लाउनु सक्छ कि सक्दैन भनेर उनीहरूलाई नै डिपेन्डेन्ट हुनु दिनुपर्छ कि। अन्त कतै ट्याक्कै सक्दै सकेन भने मात्रै अलिकति आफूले उयो गऱ्यो, नभए भने चाहिँ त्यतिकै छोडिदिन्छ, उनीहरूलाई बानी हुन्छ, प्र्याक्टिस हुन्छ है, हात खुट्टाहरू मजाले चल्छ र उनीहरूको बडीमा अलिकति एक्सर्साइज पनि हुन्छ है। यो कुराहरूको ध्यान राख्नु पऱ्यो। र हेल्थ भन्दाखेरि चाहिँ अब मैले अघि भनिहालेँ, फर्स्टमा त मेडिसिन होइन ध्यान दिनु पऱ्यो, मेडिसिन खानपिन ध्यान दिनु पऱ्यो। र हेल्थमा चाहिँ कस्तो खालके भन्दा चाहिँ एक्सर्साइजहरू गराउनु पऱ्यो होइन। अब एउटा जस्ट अब एउटा सजेस्ट गर्नु पऱ्यो। कतिजनाले त इभिनिङ वकहरूतिर लान्छ, कतिजना बाजे बोजू आफै हिँडेर जानु सक्छ, कतिजना चाहिँ will चेयरमा हुन्छ र will चेयरमा बाहिर लानु पऱ्यो, इभिनिङ वकहरूतिर लानु पऱ्यो होइन। अनि यदि अब बाहिर लाने जग्गा छैन, कम्पाउन्डहरू एकदमै ठुलो कम्पाउन्डहरू छैन, अपार्टतिर बस्छ, लिफ्टबाट तल झार्नुपर्छ, साह्रो पर्छ भने चाहिँ रुममै क्या, रुममै अब हातहरूको होइन, हातहरूको हल्लाउनु यताउता गर्नु त्यस्तो खालके सानसानो एक्सर्साइजहरूमा उनीहरूलाई एङ्गेज गरेर चाहिँ अलिकति भए पनि बडीको मुभमेन्ट चाहिँ गराउनै पर्छ, त्यो जरुरी छ। अलिअलि भए पनि एक्सर्साइज चाहिँ हुनैपर्छ। यिनीहरूले चाहिँ स्पोर्ट्स भन्छ हो, मेरो बोजूले पनि I do sports भन्दै भन्छ। कोही कोही बेला म बेलुका घरिघरि चाहिँ उसलाई म गराइदिन्छु होइन, यस्तो यस्तोहरू गर न भन्छु। एउटा चिज त झन् यस्तो सिकाएको छु, हाम्रो नेपालीमा भन्छ नि अहै लरीबरी अहै भन्दै त्यस्तो गर्न लगाउँछु कि हा अहै लरीबरी अहै भन्नुपर्छ कि बोजूलाई यस्तो गर्नु थालिहाल्छ। अन्त किनभने उसको चाहिँ हात भाँचेको थिएछ नि त पहिला, अन्त त्यो भएर चाहिँ उसले पुरा यस्तो गर्छ। अन्त यस्तो गर्दाखेरि पनि उनीहरूको ह्यान्डको मुभमेन्ट हुन्छ र यो पनि उनीहरूले स्पोर्ट्स नै मान्छ नि त। अन्त त्यस्तो पाराले क्या अब आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो स्टाइलले गराउँछ मान्छेले। कतिजनाको घरमा फिजियोथेरापिस्टहरू आउँछ है, एक्सर्साइजहरू गर्नु सिकाइराख्छ तपाईँलाई पनि, इम्प्लोयर केयर गिभरलाई पनि, र त्यसलाई नै फलोअप गरेर तपाईँहरूले फ्री टाइम पाएको बेलामा उनीहरूलाई यसो यस्तो यस्तोहरू गर्नु भनेर सिकाइरह्यो भने एउटा राम्रो उयो पनि बस्छ क्या, तपाईँको इम्प्रेसन पनि बस्छ, तपाईँलाई मन पनि पराउँछ है। त्यो पाराले गर्नु पऱ्यो। र हेल्थ भन्नाले आफ्नो पनि के गर्नु पऱ्यो, कतिजना चाहिँ बेड पेसेन्ट हुन्छ है, डाइपरहरू चेन्ज गर्नुपर्ने हुन्छ, कतिको के चेन्ज गर्नुपर्नेहरू हुन्छ होइन, कोही बेला युरिन पाइपहरू पनि हुन्छ कति पेसेन्टहरूको। त्यति बेला चाहिँ आफूले आफ्नो पनि हेल्थलाई ध्यान दिनु पऱ्यो। हामी इजरायल आएको पैसा कमाउनु, पैसा कमाएर जान्छु मात्रै भन्नु भएन, बिमार बोकेर त जानु भएन नि त होइन। त्यही भएर चाहिँ अब हामीले उयोहरू गर्नु पऱ्यो, मास्कहरू लगाउनु पऱ्यो होइन, ग्लोभ्सहरू लगाएर काम गर्नु पऱ्यो। हामी चाहिँ के हुन्छ भन्दा चाहिँ ए भइहाल्छ हौ भनेर हामी साथ साथ गरिहाल्छ नि त होइन। र त्यसो चाहिँ गर्नु भएन है, मास्कहरू लगाएर सफाहरू गर्नुपर्छ। जस्तै कि म चाहिँ टोइलेट बाथरुमहरू सफाहरू गर्दा उयो मास्क त लगाउँदिनँ, तर ह्यान्डमा ग्लोभ्स चाहिँ लगाउँछु, किनभने यहाँनिर एउटा इकोनोमिका भन्ने उयो पाउँछ कि के भन्छ त्यसलाई, हाम्रोतिर लाइजलहरू हुन्छ नि, हौ त्यस्तो टाइपको हो। इकोनोमिका भन्नेले चाहिँ एकदमै सट्टै जान्छ, सेतो चिजहरूमा लागेको मैलाको चेलाहरू सबै सट्टै जान्छ, तर त्यसको चाहिँ एकदमै हार्स हुँदो रहेछ क्या, केमिकल हात पुरा खस्रो बनाइदिन्छ, गनाउँछ। त्यही भएर चाहिँ ग्लोभ्स लगाउँछु म चाहिँ, डबल ग्लोभ्स लगाउँछु। र तपाईँहरूको यदि पेसेन्टहरू यस्तो युरिनहरू डाइपरहरू चेन्ज गर्नु छ भने चाहिँ अभियसली मास्क पनि एकदमै इम्पोर्टेन्ट हो र आफ्नो उनीहरूको साथसाथै आफ्नो हेल्थलाई पनि ध्यान दिनुपर्छ, किनभने यो परदेशको एरिया हो, कोही पनि आउँदैन तपाईँलाई हेल्प गर्नु होइन। त्यही भएर आफ्नो हेल्प आफूले गर्नुपर्छ र आफ्नो हेल्थको पनि ध्यान दिनु पर्यो है। कोही बेला इम्प्लोयरलाई उचाल्दाखेरि यस्तो ढाडहरू सर्किने डरहरू हुन्छ, ढाड दुख्ने बिमारहरू निक्लिने डर हुन्छ, आफूले मात्रै बल लगाएर उचाल्नुहरू भएन है, उनीहरूकै आफ्नै बल पनि लाउनु दिनु पर्यो। कतिजना इम्प्लोयरको घरमा चाहिँ यस्तो लिफ्टरहरू पनि हुन्छ, मसिनहरू पनि हुन्छ है, त्यो मसिनले उचालेर चेयरमा राख्नु पर्यो। त्यस्तोहरू चाहिँ ट्रेनिङमा पनि सिकाउँछ र कतिको घरमा चाहिँ हुन्छ र कतिको घरमा चाहिँ फेरि हुँदैन क्या, त्योहरू ध्यान दिनु पर्यो है। आफूले आफ्नो बलले नै उचाल्नु सक्छु भनेर जबरजस्ती गर्नु भएन, किनभने त्यसो गऱ्यो भने चाहिँ तपाईँहरूको यो बिमारहरू निक्लिने डर हुन्छ क्या, साइटिका भन्ने बिमारहरू निक्लिँदो रहेछ हौ। जसले आफ्नो बल लगायो भने चाहिँ त्यस्तो हुन्छ, आफ्नै ढाडहरू सर्किने डरहरू पनि हुन्छ होइन, त्यस्तो हुन्छ। र आफ्नो र आफ्नो इम्प्लोयरको साथसाथमा दुईजनाकै हेल्थको चाहिँ एकदमै ध्यान दिनु पऱ्यो इजरायलमा चाहिँ है। अन्त अर्को कुरा चाहिँ के भन्नुहोस् त, कति नम्बर भयो, फोर्थ नम्बर चाहिँ तिनीहरूको हबिजहरूलाई याद गर्नु पऱ्यो क्या, एक्टिभिटिजहरू याद गर्नु पऱ्यो। फर इक्जाम्पल मेरो बोजूले चाहिँ सब्बातको दिन चाहिँ न्युज पेपर पढ्नुहुन्छ, किनभने सब्बातमा चाहिँ यहाँनिर इलेक्ट्रोनिक्सहरू फोनहरू के केहरू चलाउँदैन, टिभीहरू हेर्दैन। तर मेरो बोजू चाहिँ भनिहालेँ त सेमी छ क्या, उसलाई टिभी चाहिँ चाहिन्छ चाहिन्छ खाना खाँदा, त्यही भएर टिभी हेर्छ हेर्छ। रिलिजियसको घरमा चाहिँ सब्बातमा चाहिँ टिभी चाहिँ हेर्दैन, फोन पनि चलाउँदैन म्याक्सिमम्, उनीहरूले बुक्सहरू पढ्छ, न्युज पेपरहरू पढ्छ। र मेरो बोजूले चाहिँ शुक्रबार र शनिबार चाहिँ मजाले न्युज पेपर पढ्छ र न्युज पेपर पढ्छ, बुक्सहरू पनि पढ्छ है। कतिजनाको चाहिँ बोजूहरू बाहिर जान्छ, कुनै के भन्छ हौ यो गाम के के भन्छ हौ, यिनीहरू जान्छ, त्यहाँनिर चाहिँ यिनीहरूलाई एक्सर्साइजहरू गर्नु, के केहरू गर्नु, धेरैवटा एक्टिभिटिजहरूमा एङ्गेज गरेको हुन्छ र केमा चाहिँ रुचि राख्छ आफ्नो इम्प्लोयरले है, त्यसलाई ध्यान दिनु पऱ्यो है। अब मेरो बोजूले बुक्सहरू पढ्छ, न्युज पेपरहरू पढ्छ, मलाई त्यो थाहा छ, मैले त्यति साह्रो भनिरहनु पर्दैन, उसले आफै गर्छ होइन।
तर कतिजनाको चाहिँ अब हल्का डिमेन्सिया हुन्छ है, हल्का स्टेज बढ्दै गएको हुन्छ, तिनीहरूलाई इङ्गेज गर्नु पऱ्यो। कतिजनाले पेन्टिङ गर्नु मन पराउँछ, त्यो पेन्टिङहरू गर्नु मन पराउँछ भने उनीहरूलाई मोटिभेट गर्नु पऱ्यो है, मजाले पेन्टिङहरू गर न, दामी बनाउँदो रहेछौ तिमीलेहरू भन्दै क्या इन्करेजहरू गरेर उनीहरू पेन्टिङहरू गर्नु सक्छ। कतिजनाले बुक्सहरू पढ्छ, कतिजनाले बुन्छ है, कतिजनाले अब धेरैवटा एक्टिभिटिजहरू छ। अन्त टिभी मात्रै हेरिरहनु चाहिँ दिनु भएन, टिभी मात्रै हेरिरह्यो भने चाहिँ उनीहरूको बडी यत्तिकै बसिरहेको हुन्छ, रिल्याक्स भइरहेको हुन्छ र एक्सर्साइजहरू गर्दैन क्या। त्यति बेला टिभी हेर्दै भए पनि यस्तो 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 यस्तोहरू गराइरह्यो भने चाहिँ उनीहरूको बडी मुभमेन्ट भइरहन्छ होइन। अन्त आफूले हामी उनीहरूसँग कम्युनिकेसन गरिरह्यो भने पनि मजाले क्या अब एउटा बन्ड पनि बनिन्छ होइन। त्यही भएर चाहिँ उनीहरूको हबिजहरू के छ, बुक्स पढ्छ कि पेन्टिङ गर्छ कि टिभी हेर्छ कि म्युजिक सुन्छ कि, त्योहरू पनि ध्यान दिनु पऱ्यो। र कतिवटा उनीहरूको कोही बेला मुडहरू खराब भइरहेको हुन्छ है, कोही बेला छोराछोरीसँग बाजिरहेको हुन्छ, कोही बेला एक्लो फिल गरिरहेको हुन्छ, त्यति बेला यसो भिडियो कलहरू गरिदियो होइन। त्यसो गऱ्यो भने पनि हुन्छ। आफ्नो छोराछोरीहरूसँग कोही बेला बातहरू गराइदिनु, त्यस्तोहरू गऱ्यो भने अलिकति भए पनि खुसी हुनसक्छ। अब मुड हेरेर होइन, त्यस्तोहरू पनि गर्नु सकिन्छ क्या हामीले, त्यस्तोहरू गर्नुपर्छ। अन्त म्युजिकहरू चाहिँ अब के केहरू लाइक गर्छ, कस्तो लाइक गर्छ भनेर उनीहरूको फ्यामिलीहरूलाई सोध्यो भने पनि हुन्छ होइन। अन्त अब हेर्नुहोस् है, हाम्रोतिर जस्तै हुन्छ यिनीहरूको पनि 4-5 जना छोराछोरी हुन्छ, कसैको कसैको 8 जनाहरू हुन्छ होइन, कसैको 4 2 3 जना मात्रै हुन्छ, कसैको हुँदै हुँदैन। अनि त्यही भएर चाहिँ अब को कोलाई फोन गर्ने त, एकजनालाई मात्रै फोन गर्ने त भएन भनेर चाहिँ सबैजनाको नम्बर लिएर एउटा ग्रुप बनायो, वाट्सएपमा ग्रुप बनाएर त्यसमा आफू पनि भएर चाहिँ कोही बेला ग्रुप भिडियो कलहरू गरिदिँदा पनि भयो है। अन्त यिनीहरूको चाहिँ हामीले चाहिँ विशेष ध्यान दिनु चाहिँ सानो सानो बिहेभियरहरू चेन्जेसहरू आउँछ। कतिजना भर्खर डिमेन्सिया भेट्दै गरेको पेसेन्टहरूको त झन् एकदमै ध्यान दिनुपर्छ। सानो सानो बिहेभियरमा चेन्जेस आएको कुराहरू पनि, सानोभन्दा सानो कुराहरू पनि हामीले चाहिँ यिनीहरूको कन्ट्याक्ट पर्सनलाई चाहिँ एकदमै इन्फर्म गरिहाल्नु पर्यो। हामीले त्यसो गऱ्यो भने चाहिँ भोलिको दिनमा भन्ने मौका हुँदैन होइन। अलिकति लड्यो गोर्यो यताउता केही भयो भने पनि भनिदियो होइन। बिहेभियरमा सानो सानो चेन्जेस आयो भने यस्तो पो गर्यो त बोजूले, यस्तो पो गर्यो त बाजेले भनेर भनिदिइहाल्नुपर्छ क्या। अन्त त्यसको लागि चाहिँ जरुरी हुन्छ, यदि तपाईँले वाट्सएप ग्रुपहरू खोल्नु भएको छ भने चाहिँ त्यसमा पठाइदियो, बोजूले के गर्दैछ कसो गर्दैछ त्यसमा पठाइदियो भने पनि एकदमै राम्रो पनि हुन्छ है, मलाई लाग्छ त्यसो होइन। अन्त कतिवटा कुरा चाहिँ यिनीहरू कतिवटा टिभीहरू चाहिँ कस्तो खालको हुन्छ क्या, यिनीहरूको खोल्नु नजान्ने कतिवटा ग्यासहरू जस्तो हुन्छ। अब मेरो ग्यास त्यस्तो खालको छ, लक भइपठाउँछ कोही बेला हो, त्योहरू ध्यान दिनु पऱ्यो होइन। पहिला मजाले सिक्नु पऱ्यो, बस्दै गएपछि आउँदै जान्छ, तर पनि अब याद चाहिँ गर्नु पऱ्यो भनेको नि है। अन्त मेन चाहिँ हाम्रो यहाँनिर चाहिँ ल्याङ्ग्वेज प्रब्लम हुन्छ क्या, कम्युनिकेसन ग्याप हुन्छ। कम्युनिकेसन ग्याप भयो भने पनि धेरै प्रब्लम आउँछ। र अब मेरो पो बोजू इङ्ग्लिस बोल्छ होइन, कतिजनाको इङ्ग्लिसै नबोल्ने हुन्छ, किनभने मान्छेहरूले भन्छ होइन इजरायल हो त वर्ल्ड फेमस कन्ट्री होइन, वर्ल्डमा सबैले चिन्छ, त्यहाँको बोजूहरूले चाहिँ किन इङ्ग्लिसहरू नजानेको भन्छ होला होइन। त्यस्तो चाहिँ होइन क्या, किनभने यिनीहरूले चाहिँ आफ्नो ल्याङ्ग्वेज हिब्रूलाई चाहिँ एकदमै ज्यादा इम्पोर्टेन्स दिन्छ। तपाईँले स्ट्रिटमा भयो, दोकानहरूतिर भयो, तपाईँले हस्पिटलहरूतिर भयो, ठुल्ठुलो ब्यानरहरूतिर भयो, सबै चिज हिब्रूमा मात्रै पाउँछ, हिब्रूमै मात्रै लेखेको हुन्छ। र यिनीहरू चाहिँ हिब्रू मात्रै बेसी प्रायोरिटी दिन्छ र हिब्रू मात्रै बोल्छ। त्यही भएर कतिवटा बोजूहरू चाहिँ इङ्ग्लिस बोल्दैन। मेरो पनि बोजू बोल्छ तर ग्रामर उसको ठिक छैन। मैले I will go, I will do भन्यो भने बुझ्दैन, I do, you do, I ब्रिङहरू भन्यो भने मात्रै बुझ्छ क्या, त्यसरी बोलिदिनुपर्छ उसँग। र एकदमै इङ्ग्लिसै बोल्नु नजान्ने बोजूहरू छ भने चाहिँ गुगल ट्रान्सलेटरहरूको हेल्पले होइन, ट्रान्सलेटरहरू डाउनलोड गरिरहेको छ भने चाहिँ बोल्नु लगायो, त्यस्तो गर्दै बोल्दा पनि भयो। अर्को कुरो चाहिँ साइन ल्याङ्ग्वेज, यसो यसो हिँड, सुत्नु हिँड, खानु हिँडहरू भन्दै नुहाउनुहरू भन्दै साइन ल्याङ्ग्वेजहरू युज गर्दा पनि भयो फर्स्ट फर्स्ट आउँदा चाहिँ होइन, नभए पनि चाहिँ गुगल ट्रान्सलेटरहरूबाट त्यसरी पनि बात गर्नु सकिन्छ है। मेन चाहिँ ल्याङ्ग्वेज ग्याप, कम्युनिकेसन ग्याप भयो भने चाहिँ एकदमै साह्रो पर्छ है, त्यो पनि ध्यान दिनु पर्यो। र बिमारी चाहिँ यिनीहरू त बिमारी त हुन्छ होइन, अलरेडी दबाई त खाँदै गरेको हुन्छ, तर हामीले चाहिँ यिनीहरूलाई एउटा मजाले है भर्बल अब मोटिभेसनले पनि कतिवटा कुरा चाहिँ काम गर्छ क्या, मोटिभेटहरू गर्नु पर्यो धेरैवटा कुराहरूमा। अब जस्तै हामीले आफ्नै कल्चरहरूको बारेमाहरू भनेर इन्टरटेनहरू गर्नु पनि सक्छ होइन। म चाहिँ घरिघरि भनिदिइरहन्छु बोजूलाई, हाम्रो दिवाली भनेको यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, हामीले यस्तो गर्छ, हामीले कामहरू सघाउँछ आमाहरूलाई होइन, हामी सानैदेखिको सघाउँछ, त्यस्तोहरू भन्दै के कतिवटा कुरामा खानाहरू खाँदै गर्दा कतिले चाहिँ खाँदै गर्दा बोलेको मन पराउँदैन र कतिले चाहिँ मन पराउँछ। मेरो बोजू चाहिँ खाँदा बोल्छ र म चाहिँ के केहरू भनिदिइरहन्छु। त्यसो भने चाहिँ कम्युनिकेसन मजाले हुन्छ र बन्ड बनिन्छ क्या हामी केयरगिभर र इम्प्लोयरको बिचमा। र त्यसरी नै मैले पनि है बन्डहरू बनाउँदै गइरहेको छु बोजूसँग।
अन्त यहाँनिर चाहिँ कम्युनिकेसन ग्याप चाहिँ किन, अन्त कतिवटा कुरो चाहिँ माइन्ड पनि अब अर्को अर्को हुन्छ नि त। बोजूहरू 70 वर्षको, 60 वर्षको, 80 वर्षको, 90 वर्षको हुन्छ, जेनेरेसन ग्याप भयो नि त होइन। कतिवटा विचारधाराहरू मिल्दैन, बोजूले के भनिरहेको हुन्छ, कुन तरिकाले भनिरहेको हुन्छ, त्यही कुरालाई मैले अर्कै तरिकाले सोचिरहेको हुन्छु। त्यति बेला चाहिँ एकदमै डरलाग्दो ह्याङ हुन्छ क्या, दिमाग गिदी हल्लिन्छ होइन। त्यति बेला चाहिँ हामीले पुरा ध्यान दिनुपर्छ है। त्यति बेला चाहिँ हामीले एकदमै पेसेन्स मोस्ट मोस्ट इम्पोर्टेन्ट हो, पेसेन्स होइन। धैर्य चाहिँ एकदमै मजाले राख्नुपर्छ, किनभने उनीहरूले के भनिरहेको हुन्छ अब त्यही कुरालाई हामीले सिम्पल वेमा गरेर सोचिरहेको हुन्छौँ, तर उनीहरूले हामीले जस्तो सोचेको हुँदैन। किनभने हाम्रो बिचमा जेनेरेसन ग्याप छ नि त। अब म 20 प्लस होइन, त्यस्तो अब कतिजना 30 प्लस हुन्छ के केयर गिभरहरू होइन, अन्त कति एज ग्याप हुन्छ। त्यही भएर चाहिँ विचारधाराहरू मिल्दैन र चाहिँ यिनीहरू महाजिद्दी हुन्छ र यिनीहरूको जिदलाई कसरी ह्यान्डल गर्नुपर्ने त्यो चाहिँ अब बस्दै गएपछि थाहा हुन्छ र आफ्नो आफ्नो स्टाइल हुन्छ है ह्यान्डल गर्ने। अन्त मैले एक दुईवटा हिन्ट्सहरू तपाईँलाई दिएको छु, तपाईँहरूले त्यो हिन्ट्स पनि युज गर्नु सक्नुहुन्छ र आफ्नो स्टाइलहरू पनि युज गर्नु सक्नुहुन्छ है। त्यस्तो खालको कामहरू चाहिँ यहाँनिर गर्नुपर्छ होइन। अन्त यिनीहरूले चाहिँ ल्याङ्ग्वेजलाई धेरै प्रायोरिटी दिन्छ है। अन्त त्यही कुराहरू छ है। अन्त अर्को कुरो चाहिँ के भन्दाखेरि चाहिँ अब हामी चाहिँ होइन, though we are well trained, we don't know, we know every details of बिमारी होइन। धेरै कुराहरू एक्टिभिटिजहरू हामीलाई थाहा छ कसो गर्नुपर्ने, हामीले मजाले ट्रेन गराएर सिकाएको छ, तर पनि धेरै कुराहरू हामीलाई याद हुँदैन क्या। त्यो कुराहरूलाई चाहिँ एकदमै ध्यान दिनु पऱ्यो होइन। अन्त हामीले चाहिँ आफ्नो स्यालेरी इन्क्रिज गराउनुलाई मात्रै ध्यान नदिएर चाहिँ स्यालेरी पैसा दिन्छ यस्तो भनेर मात्रै होइन, कतिवटा कुरा चाहिँ यिनीहरूलाई भर्बल्ली गरी इन्टरटेनहरू गरेर है, हँसाएर बातहरू गरिदिएर यिनीहरूलाई एक्लोपन चाहिँ फिल नहोस् न, जति मजाले अब गऱ्यो भने चाहिँ लास्टसम्म नै राख्छ क्या। कतिजना यहाँनिर एउटै घरमा कति वर्ष गर्नेहरू पनि छ है। त्यस्तो भयो भने चाहिँ धेरै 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 राम्रो हो होइन। अन्त यो भिडियो चाहिँ साह्रै लामो भयो, म आउँदो भिडियो चाहिँ पार्ट 2 चाहिँ एपिसोड 2 मा हाल्छु है त। Thank you so much for watching. Please like, comment and subscribe to my channel. र अर्को भ्लग पनि फेरि बनाएर म पार्ट 2 मा हाल्दैछु। यो चाहिँ एकदमै धेरै लामो भएर चाहिँ मैले यसो गरेको है। बाई।